सबैलाई नमस्कार। तपाईँ सम्पूर्णमा म धादिङ्गे चेली सनिता चेपाङको तर्फबाट तपाईँ सम्पूर्णलाई यस भिडियोमा स्वागत छ। आज फेरि तपाईँहरूको माझमा चाहिँ मैले अर्को प्रतिभाहरूलाई चाहिँ जोड्न लागिरहेकी छु। को को हुनुहुन्छ त आज मसँग, उहाँहरूलाई चाहिँ म परिचय गराउन लागिरहेकी छु है त।
सम्पूर्णमा म मुना चेपाङको तर्फबाट आज चाहिँ फेरि पनि म हजुरहरूको माझमा है दिदीको यस क्यामेरामा भनौँ न है उपस्थिति भएको छु। ममा भएको थोरै प्रतिभाहरू प्रस्तुत गर्नको लागि के कस्तो हुन्छ हेरेर सुनेर प्रतिक्रिया दिनुहोस् है।
मेरो नाम खड्क चेपाङ। हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा र आज पनि म फेरि नयाँ भिडियोमा आएको छु। तपाईँहरूले हेरिरहनु भएको छ फेसबुकमा, टिकटकमा, युट्युबमा जति नै हेर्नुभएको छ सबैले अन्तिमसम्म सुनेर साथ दिनुहोला। कस्तो लाग्छ हामी गीत गाएर कोसिस गर्नेछौँ, तपाईँहरूले अन्तिमसम्म सुनेर साथ दिनुहोला भन्न चाहन्छु।
उहाँहरूको परिचयलाई पनि मैले जोडिसकेकी छु। पक्कै पनि उहाँहरूले हाम्रो माझमा चाहिँ आज गीत सुनाउनु हुनेछ भन्ने कुरा त तपाईँले खड्क चेपाङको मुखारबिन्दुबाट सुनिसक्नु भएको छ। गीत सुन्नतर्फै लागौँ, उहाँहरूको आवाज कस्तो छ त?
आउँदैन दिन फेरि नि घुमेर, पुगिसक्यो मेरो नि उमेर, लैजाऊ साथैमा नि रे माया, अरूलाई त हिराकै भाउमा हो, तिमीलाई हो भने फेरि माया। आउँदैन घुमेर, पुगिसक्यो मेरो नि उमेर, लैजाऊ साथैमा नि रे माया, अरूलाई त हिराकै भाउमा हो, तिमीलाई हो भने फेरि माया, तिमीलाई हो भने फेरि माया।
अरूलाई त हिराकै भाउमा हो, तिमीलाई हो भने फेरि माया। निकै नै मिठो गीत गुनगुनाइसक्नु भएको छ सुमधुर आवाजमा। पक्कै पनि तपाईँहरूलाई पनि मन परेको छ भन्ने आशा छ। र मुनाजीको आवाज सँगसँगै फेरि म जोड्ने छु खड्क चेपाङजीको आवाजलाई।
हे तिमीले भन्छौ अहिले नै बेगरम, अहिले नै बेगरम, भाछ मलाई के गरम के गरम, रुमाल चिनो लैजाऊ बैनालाई, अहिले मेरो बे गर्ने सुर छैन, पर्ख सानो 2-4 महिनालाई, अहिले मेरो बे गर्ने सुर छैन, पर्ख सानो 2-4 महिनालाई। हजुर स्वर त छैन तर पनि कोसिस गरे कस्तो लाग्छ।
खड्क चेपाङजीको यो निकै नै मिठो आवाजलाई पनि मैले तपाईँहरूको माझमा प्रस्तुत गरिसकेकी छु। के कस्तो लागिरहेछ? पक्कै पनि राम्रै लागिरहेको छ भन्ने चाहिँ आशा लागिरहेछ। समय त आइरहेको छ तर हाम्रो परिस्थितिहरू एउटै नहुन सक्छ। त्यसैले गर्दाखेरि आज उहाँको आवाजहरूबाट चाहिँ दोहोरी सुनाउनेछौँ हामी। कस्तो लाग्छ अन्तिमसम्म सुनेर साथ दिनुहोला।
आज घुम्न लेखतिर चढियो, नौलो मान्छे नजरमा परियो, आइपुग्यौ नौलो गाउँ, रातो घलेको लाउनेलाई मन पर्यो, के होला सुबनाउ, रातो घलेको लाउनेलाई मन पर्यो, के होला सुबनाउ।
कति मिठो स्वरले गाउनु भो, कति कामले गाउँसम्म धाउनु भो, आउनु भो नौलो गाउँ, सोल्टी राजा साह्रै नै मन पर्यो, के होला शोभनम, सोल्टी राजा साह्रै नै मन पर्यो, के होला शोभनम।
मौकाले हो भेट हुन पाएको, सोल्टिनीलाई हेर्नलाई आएको, आइपुग्यौ नौलो गाउँ, रातो घालेको लाउनेलाई मन पर्यो, के होला सुबनाउ, रातो घालेको लाउनेलाई मन पर्यो, के होला सुबनाउ।
छैन मैले पिरती लाएको, माग्न हो कि भगाउन आएको, आउनु
मलाई भने भाग्नलाई मन छ, तिम्रो बाउ र आमाले के भन्छ, आइपुग्यौ नौलो गाउँ, रातो घालेका लाउनेलाई मन पर्यो, के होला शुभ नाउँ, रातो घालेका लाउनेलाई मन पर्यो, के होला शुभ नाउँ।
घरको इज्जत फाल्नलाई भएन, मागे लैजाऊ भाग्नलाई दिँदैन, आउनु भो नौलो गाउँ, सोल्टी राजा साह्रै नै मन पर्यो, के होला शुभनम, सोल्टी राजा साह्रै नै मन पर्यो, के होला शुभनम।
हुन्छु होला बाँच्ने कि मर्ने, माग्दाखेरि नदिए के गर्ने, आइपुग्यौ नौलो गाउँ, रातो घालेका लाउनेलाई मन पर्यो, के होला शुभ नाउँ, रातो घालेका लाउनेलाई मन पर्यो, के होला शुभ नाउँ।
कान्छी छोरी विश्वास दिलाउँछु, चिन्ता नल्याउ म घरमा मिलाउँछु, आउनु भो नौलो गाउँ, सोल्टी राजा साह्रै नै मन पर्यो, के होला शुभनम, सोल्टी राजा साह्रै नै मन पर्यो, के होला शुभनम।
अहिले जान्छु विश्वासै दिएर, माग्न आउँछु बाउआमा लिएर, आइपुग्यौ नौलो गाउँ, रातो घालेको लाउनेलाई मन पर्यो, के होला शुभ नाउँ, रातो घालेको लाउनेलाई मन पर्यो, के होला शुभ नाउँ।
विश्वास दिलाई बस्छु म पर्खेर, छिट्टै आऊ है माग्नलाई फर्केर, आउनु भो नौलो गाउँ, सोल्टी राजा साह्रै नै मन पर्यो, के होला शुभनम, सोल्टी राजा साह्रै नै मन पर्यो, के होला शुभनम।
निकै नै सुमधुर आवाजमा चाहिँ आइपुग्यो नौलो गाउँ भन्ने यो गीतको भाकामा चाहिँ दोहोरी गाएर सकाइसक्नु भएको छ उहाँहरूले। दोहोरी त कहिले पनि सकिँदैन, जति गायो त्यत्तिकै लामो हुन्छ, जति गायो त्यत्तिकै लामो हुन्छ। फेरि पनि अर्को भिडियोमा चाहिँ तपाईँहरूको माझमा चाहिँ पार्ट 2 लिएर आउनेछु, यदि परिस्थितिले साथ दिएछ भनेदेखि। र उहाँहरूलाई पनि अब बिदाई त गर्नुपर्छ है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समयको निम्ति, यो समय दिनुभयो तपाईँहरूलाई होइन। अब धेरैभन्दा धेरै मानिसहरूले पक्कै पनि हेर्नुहुन्छ, दर्शक श्रोताबिनहरूले हेर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा फेरि पनि नमस्कार भन्न चाहन्छु र अहिलेसम्म हेरेर बस्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र अहिले जुन जुन ठाउँबाट हेरिरहनु भएको छ, कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला र युट्युबमा हेर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, टिकटकमा हेर्नु भएको छ भने कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र फेसबुकमा हेर्नु भएको छ भने पनि फलो गरिदिनु होला भन्न चाहन्छु।
ल हुन्छ, धन्यवाद है त। र सँगै हाम्रो मुना चेपाङ जीको पनि उहाँको टिकटकमा पनि आइडी मुना चेपाङ रहेको छ, फेसबुकमा पनि मुना चेपाङ रहेको छ। हाम्रो खड्कजीको खड्क चेपाङ अफिसियल रहेको छ युट्युबमा हेर्नुहुन्छ भने। अनि तपाईँहरूले टिकटकमा पनि फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। हाम्रो दुवैजनालाई उहाँहरूको प्रतिभाहरू पनि तपाईँहरूले देख्न पाउनुहुनेछ उहाँहरूको भिडियोहरूमा। र अब भने भिडियोको अन्तिममा पनि छौँ हामी। तपाईँ सम्पूर्ण जो जतिले पनि यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहाँ कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ अनि कमेन्ट बक्समा चाहिँ आफ्नो कमेन्ट छोड्न नभुल्नुहोला, के कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला। र आगामी दिनहरूमा चाहिँ तपाईँ के कस्ता भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्स मार्फत चाहिँ आफ्नो प्रतिक्रियाहरू दिनुहोला भन्न चाहन्छु। र यो भिडियोलाई माया गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेको लागि हो भने यो भिडियोबाट भने छुटिएँ। नमस्कार।